आज तपाईँले यो कुरा बुझेको म चाहन्छु कि यो संसारले अहिलेसम्म सुनेको सबैभन्दा ठुलो खबर हो कि येशू ख्रीष्ट चाहिँ जीवित हुनुहुन्छ। उहाँले चिहानलाई जित्नु भएको छ, उहाँले मृत्युलाई जित्नु भएको छ, उहाँले अन्धकारको राज्यमाथि विजय प्राप्त गर्नुभएको छ, कारण उहाँ चाहिँ जीवित हुनुहुन्छ। त्यो समयका विश्वासीहरूले, प्रचारकहरूले, प्रेरितहरूले यो येशू ख्रीष्ट मृत्युबाट जीवित हुनुभएको कुराहरू रोमी साम्राज्यलाई सुनाए। रोमी साम्राज्य भनेको त्यो समयको सबैभन्दा विश्वलाई कब्जा गर्ने शासन हो, विश्वलाई चलाउने सरकार हो त्यो समयको। अनि त्यो शासन हल्लिएको थियो त्यो समयमा। अनि उनीहरूले थाहा पाए कि येशू ख्रीष्ट वास्तविक जीवित हुनुभएको छ। अनि येशू ख्रीष्ट मृत्युबाट जीवित हुनुभएको कुरालाई कसैले पनि रोक्न सकेन, कसैले पनि इन्कार गर्न सकेन, कारण उहाँ जीवित हुनुहुन्छ, उहाँ जीवित मुक्तिदाता हुनुहुन्छ। त्यसकारण विश्वासीहरू, क्रिस्चियनहरू उहाँलाई पछ्याइरहेका छन्। अनि विश्वासीहरू मृत्युदेखि डराउँदैनन् प्रियहरू, कारण येशू ख्रीष्ट मर्नु भएको छैन, उहाँ चाहिँ जीवित हुनुहुन्छ।